हितोपदेश 24 अध्याय 10 पद, सङ्कष्टको दिनमा लर्खराइस् भने तेरो बल कति कम रहेछ। एउटा तालिम प्राप्त अनि अभ्यास गरेको सैनिकको प्रतिभा, क्षमता या काम गर्ने तरिका लडाईँ या युद्ध क्षेत्रमा थाहा हुन्छ र एउटा विद्यार्थी उसको परीक्षामा। एकजना व्यक्ति उसको मानसिक रूपबाट कति सक्षम छ भन्ने कुराको जानकारी उसको जीवनमा आइपर्ने कठिन समयमा थाहा हुन्छ। देख्नमा बलियो र शक्तिशाली छ भनेर सोचिने कतिपय व्यक्तिहरू अप्ठ्यारो परिस्थिति अनि कठिन अवस्थाहरूमा जब टुट्न पुग्दछन्, निराश बन्दछन्, थकित हुन्छन् अनि आफ्नो जीवनको नै अन्त्य गर्न पुग्दछन्। तर यदि एउटा कमजोर व्यक्ति नै किन नहोस्, जब उसले परमेश्वरमा विश्वास गरेर उहाँको सामर्थ्यमा भरोसा गर्दछ भने अनि परमेश्वरमा आश्रय राखेको कारण चाहे जे जस्तो सुकै चुनौतीपूर्ण समय अवस्थाहरू किन नहोस्, त्यसको उसले डटेर सामना वा प्रतिकार गर्दछ। जसरी दाउदले गोलियतको प्रतिकार वा सामना गरे, स्तिफनसले परमेश्वरमा आश्रय राखेर आफूमाथि प्रहार गरेका ढुङ्गा मुढाहरूको सामना गरे अनि शहीद बने। यसैगरी कठिनाई या समस्या वा अप्ठ्यारो अवस्थामा यिनै गवाही अनि सत्यताले परमेश्वरमा गरिएको विश्वास अनि उहाँमाथि राखिएको आश्रयले हामीहरूलाई पनि आँट, हौसला अनि हिम्मतले भरिदिनुहुनेछ। जब समय पूर्ण रूपमा पक्षमा वा आफूले चाहे जस्तो अनुकूल भएको हुन्छ, तब त्यति बेला कुनै पनि व्यक्ति स्वयं आफैमा दृढ रहेर आफैलाई शक्तिशाली वा बलवान ठान्न सक्दछ। तर हामीले हाम्रा अगाडि भएका चुनौती वा समस्याहरूलाई कसरी र कुन प्रकारले सामना गर्दछौँ त? त्यस्तो अवस्था र हरेक समय परिस्थितिमा केवल परमप्रभु सर्वशक्तिमान परमेश्वरमा आश्रय र भरोसा राखौँ। हरेक क्षण हामीहरूसँग बास गर्न इच्छुक पवित्र आत्माद्वारा शक्ति, बल अनि सामर्थ्य प्राप्त गरौँ। पत्रुसले एक समयमा एक अवसरमा डर र भयको कारण प्रभु येशू मसीहलाई उहाँ को हुनुहुन्छ म जान्दिनँ, चिन्दिनँ भनेर इन्कार गरेका थिए। तर पछि उनी पूर्ण शक्तिका साथ प्रभु येशू मसीहको गवाही दिँदै हिँडेको कुरालाई हामीहरूले पवित्र वचनमा पढ्न सक्दछौँ। यसो हुनुको कारण पत्रुसमा भरिनुभएका पवित्र आत्माका शक्तिले गर्दा नै हो। कठिन समयमा अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो शक्तिले भरिदिनु हुने पवित्र आत्माद्वारा शक्ति र सामर्थ्य पाउन सकौँ अनि सङ्कष्ट वा अन्य जे जस्तो परिस्थितिमा पनि स्थिर भएर शक्तिशाली बन्न सकौँ। हामी लर्खराउन नपरोस् र हाम्रो बल कहिले पनि कम नहोस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।